सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सडक केवल एक गन्तव्यको मार्ग मात्र होइन, यो त एक व्यक्ति र परिवार अनि देशको भविष्य पनि हो। आज सडक जीर्ण हुनु तथा सडक बनाउने नाममा लथालिङ्ग छोडिनु भनेको दैनिक दुर्घटना निम्ति आउने हो। सम्मानीय सभामुख महोदय, सडक दुर्घटना सार्वजनिक सुरक्षा र मानव जीवनसँग जोडिएको यो एक निकै ठुलो गम्भीर विषय बनेको छ। दाङ देउखुरी लगायत देशभरि नै करिब दैनिक 6-7 जनाको अकालमा मृत्यु भइरहेको छ। रोल्पामा भएको सडक दुर्घटना कारण टोटल 20 जनाको ज्यान गयो भने एकै परिवारका 9 जनाको मृत्यु भयो। आज दाङ घोडाईको उपमहानगरपालिका 15 को एकै घर परिवारको यो घटनाले मन छिया छिया भयो। के गर्नु, कसैको केही लागेन, बचाउन सकिएन। सबैले हार मानेको बेला आँखाभरि आँसु, मनभरि पीडा, घाटभरि लास देखेर जिल्लावासी मात्र होइन देश नै रोएको थियो। बानेश्वरको चोकको दुईटा घटना म यहाँ केन्द्रित गर्न चाहन्छु। एउटा बानेश्वरको चोकमा बाइक एक्सिडेन्ट भएर दुईजना पुरुष लथालिङ्ग, पछि हामीले अस्पताल पठायौँ। अर्को 1:30मा सायद मलाई लाग्छ उहाँ महिलाको पेटमा बच्चा थियो, उहाँ अस्पताल जाँदै हुनुहुन्थ्यो, बाइकले हानिदियो, उहाँ रोडमा लथालिङ्ग अवस्थामा, यदि पेट फुटेको भए बच्चा एकातिर आमा एकातिर, त्यो अवस्था देख्दा मलाई डर लागेको छ। हामीले यो काठमाडौँको पनि चोक चोक सानो सानो चोक छ, यो धेरै डेन्जर छ। यसमा कुनै चिज बिचमा सिम्बोलिकको रूपमा राखेर त्यो म्यानेजमेन्ट गर्न सकिन्छ। ट्राफिक नियमका पालनाहरू, सडक स्तर उन्नतितर्फ ध्यान दिने, पार्किङ व्यवस्थातर्फ यो कुराहरूलाई अझ ध्यान दिने हो कि ट्राफिक ट्रेनिङहरूले, ट्राफिकले रोड म्यानेजमेन्टतर्फ अथवा कसरी हिँड्ने भन्ने ट्रेनिङहरू दिइरहनु भएको छ। यो ट्रेनिङहरूलाई अझ।